हेलो एभ्रिवान, गुड मर्निङ है। आज म फेरि तपाईँको अगाडि मेरो सानोबडेको भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष कुरा चाहिँ के हो भनेर भन्दाखेरि हिजो अस्तिदेखि मैले राम्रोसँगले भिडियो अपलोड गर्न सकेको थिइनँ, किनकि म चाहिँ धेरै बिसन्चो भएको कारणले गर्दाखेरि है, मेरो शरीर ठिक थिएन, त्यही कारणले गर्दाखेरि है। र आज चाहिँ त्यस्तो केही पनि भिडियो छैन है। र बिहानै उठेको छु र अलिकति फ्रेस पनि भएको छु। अनि अर्को कुरा के भनेर भन्दाखेरि आज चाहिँ म बिहानै अब मामाको घरमा मेरो दुध पुऱ्याउनु जानुपर्छ है। मलाई चाहिँ कहिले राम्रोसँगले बिहान कहिले पनि सुत्नु दिँदैन, किनभनेदेखिलाई मेरो अब हार्डवर्क बिहानदेखि नै सुरु हुन्छ होइन। एक त मेरो आफ्नो व्यवसाय, आफ्नो आफ्नो काम त छैछ, तर पनि यदि म कतै गएन भने पनि मैले चाहिँ अब दुध चाहिँ पुऱ्याउनु जानै पर्छ। त्यही कारणले गर्दा म जाँदैछु है, निन्द्रासरी छु। सो गाइस, हेर्नेछौँ हामी कहाँसम्म के कस्तो हुनेछ। दुध चाहिँ अब ल्याएर यहाँ राखिराखिदिनु भएको छ। यी अब होइन, यो दुध चाहिँ मैले अब लिएर जानुपर्छ। यहाँनिर मेरो नाम पनि लेखिदिएको छ, जुवेल भान्जा भनेर। अनि अब यो दुध चाहिँ 15 किलो छ होला, अब लाँदैछु। अब दुध बोकेर चाहिँ म जाँदैछु मामाकोमा, दुध पुऱ्याउनु पर्छ होइन। हाम्रो अब भिलेज लाइफमा यस्तै हुन्छ, के के गर्नु परेको हो। चाहिँ हाम्रो गाउँको दृश्य चाहिँ यस्तो भइरहेको छ। हेर्नु त यी गाइस, आकाशलाई कसैले आँखा उठाएर माथितिर हेरेको छ भनेदेखिलाई चाहिँ यस्तो देखिन्छ है। ए दामी भइरहेको छ, एकदमै दामी, natural beauty is natural beauty. So के गर्नु गाइस, कोही बेला यस्तै हुन्छ, हामीले कामहरू गर्नै पर्छ हो। त्यही कारणले गर्दा अब बिहान मामा चाहिँ 7 बजीभन्दा अगाडि नै जानुहुन्छ दार्जिलिङ दुध लिएर। त्यही कारणले गर्दा अब म पनि हबरदबर गरेर 6:30 भन्दा 6:30 भित्रमा चाहिँ अगाडि नै हिँडिहाल्नुपर्छ। सो हेर्नुहोस् है, तपाईँको भाइले काम गर्दैछ यसरी। अब बिहानदेखि नै मेरो हार्डवर्क सुरु हुन्छ गाइस। के गर्नु, भिलेज लाइफमा छु, त्यही कारणले गर्दाखेरि मलाई साह्रो छ। आज चाहिँ म मेरो काममा गइनँ, किनकि आज मेरो बाहिर कतै मिटिङ जानुपर्ने भएको कारणले गर्दा कतै गएन भने पनि बिहानको एक लगनी काम चाहिँ मैले गर्नै पर्ने हुन्छ। यो बिल्लीले चाहिँ मलाई धेरै पछ्याउँछ, त्यही कारणले गर्दा यसलाई चाहिँ यताउता लग्यो भने अब म भएकोमा आइहाल्छ गाडीमा चढ्नुको लागि। त्यही कारणले गर्दा यसलाई पनि मैले लगेर जानै पर्ने हुन्छ। यी हो, यो पनि अब बस्नुमा रेडी भइरहेछ। यो चाहिँ हेर्नु न गाइस, मसँग पछ्याउँछ यो, यसले जे पनि खान्छ। यो प्लास्टिकको नुन है ल ल। अब मेरो घरदेखिको माथिको बाटोहरू चाहिँ यस्तो छ है। अब घरबाट चाहिँ निक्लेको म छु होइन, अलिक अप्ठ्यारो छ किनभने उकालो छ नि त, बेसी उकालो भएको कारणले गर्दाखेरि होइन जग्गा जग्गामा ए घरिघरि ब्याक पनि गर्नुपर्छ गाइस, पाहाडको बाटो हो होइन। मेरो बिहानदेखिको अब काम चाहिँ यसरी सुरु हुन्छ। सो होइन, अब के गर्नु गाइस। गाईहरू धेरै पालेको हुन्छ मान्छेहरूले होइन। अन्त अब हाम्रो चाहिँ बारीहरू बेसी भएको कारणले गर्दाखेरि अब मतलब स्याहारी नसक्नु बारी भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाबा आमाहरूले चाहिँ अब गाईहरूलाई चाहिँ अब पाल्नुपर्छ भन्नुहुन्छ क्या। अन्त अब त्यही कारणले गर्दाखेरि अब यस्तो दुधहरू अब छ घरमा छ भनेदेखिलाई चाहिँ अब खानु पनि हुन्छ होइन, अन्त बाहिर अरूलाई पनि दिनुहुन्छ भनेर भन्नुहुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब दुधहरू भएको चाहिँ राम्रो, घरमा सह पनि हुन्छ भन्नुहुन्छ होइन। अब गाईहरू नपाल्दा पनि दुःख त छैन, तर पनि अब उहाँहरूले चाहिँ अब गाउँ बस्तीमा बसेपछि के न के त गर्नुपर्छ। आमा बाबाको पार्ट टाइम वर्क हो है यो चाहिँ। अब चाहिँ म मामाको घरको छेउछाउतिर आइपुगिसकेँ। मामाले गाडी निकालेर रेडी गरिरहेको रहेछ। गुड मर्निङ मामा, गुड मर्निङ। लडिरहेको रहेछ। अब चाहिँ मेरो मामाको घर चाहिँ आइपुग्यो। आइज। हजुर हो, मेरो मामा चाहिँ अब दुध सुध हाल्नुको लागि रेडी गर्दैछ। हजुर।
19 खेप फोन गरेको छु, हेर त मैले।
ए होइन, घरमै छ फोन। सो गाइस है, आजको मेरो लाब्दाको होइन, अब के भनौँ, तल्लो गाउँको बाटो पनि भिजिट भयो यो भिडियोमा। अनि अर्को कुरा मैले दुध पनि पुऱ्याएर आउनु पाएँ। सो यो चाहिँ अब Labda Junior High School with Labda Primary High School पनि हो। तल्लोपट्टिको लाब्दा जुनियर हाई स्कुल, माथिल्लोपट्टिको चाहिँ प्राइमेरी स्कुल है। यो स्कुलको बिचबाट नै बाटो चाहिँ अब छ भनौँ न। म पनि यही स्कुल पहिला मेरो चाइल्डहुडमा पढेको।
प्राइमेरी स्कुल पढेको होइन, त्यस पछाडि चाहिँ अब यहाँ पढेन, उता बाहिर बजारै पढेँ। अनि त्यो कारणले गर्दा स्कुललाई मेरोबाट पनि माया छ, सम्झना छ। स्कुल टोलको अवस्था चाहिँ यस्तो छ है। यो हाम्रो एक बिग फेमस स्कुल टोल भनेर हामी भन्ने गर्छौँ। गाइस, हिजोसम्म मलाई अब कतिपय शरीरको अस्वस्थपनले मलाई अड्कायो। अब आजदेखि चाहिँ मेरो भिडियो खतरै हुनेछ है। त्यही कारणले गर्दाखेरि प्लिज तपाईँहरूले झन्झट नमानिकन हेरिदिनु होला। साथै तपाईँहरूको भ्युज र मलाई तपाईँहरूको सब्सक्राइबको एकदम जरुरी छ, किनकि म युट्युबमा नयाँ छु होइन। त्यही कारणले गर्दाखेरि मलाई साथ चाहिरहेको छ तपाईँहरूको। प्लिज गाइस, सेयर गरिदिनु होला। गाइस है, हाम्रो गाउँबाट वरिपरि देखिने दृश्यहरू चाहिँ यस्तो छ। आजको दिन चाहिँ खुल्ला भएछ है। यो पारी अप्परहरू देख्दैछ हो। अन्त अब त्यो तल तल मिडल मामरिङहरू भन्छ है। अन्त अब सट्टै यसरी हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ नि त। ए हो, आजको मौसम हेर्नु न कस्तो राम्रो भइरहेको छ। आकाशले पनि हामीलाई साथ दिइरहेको छ। ए, हल्का तपाईँको अगाडि मैले राखिरहेको छु। ए, यस्तो देखिन्छ। यो चाहिँ हाम्रो खेलकुद मैदानको माथिबाट मैले यो दृश्य चाहिँ अवलोकन गरेको तपाईँहरूको माझमा। अन्त यस्तो देखिन्छ। यो चाहिँ हाम्रो छत्रेबडाको होमस्टे रहेछ। ए, कस्तो लाग्यो गाइस आजको हाम्रो लाब्दाको तल्लो गाउँको दृश्य है? यो ठाउँ वरिपरि हेर्दा अघिकै ठाउँमा आइपुगेँ म, यो डाकबङ्गलामा। टक्क ओह्रालो जाने बाटो है, यही बाटो भएर म घर जान्छु। अनि अर्को कुरा चाहिँ हाम्रो गाउँ चाहिँ यसरी यस्तो देखिन्छ। हाम्रो गाउँबाट देखिने यो चाहिँ रमाइलो दृश्यहरू बिहानको मर्निङ टाइममा। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? र मैले बहुत दुःख गरेर गरेको छु, अलिकति फ्रेस भएको कारणले गर्दा। र सकेसम्म सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much guys, thank you so much.